हजुर, भनेपछि सबैजीलाई रमाइलो लागिरहेछ होइन त?
रमाइलो खुसी लागिरहेको छ।
अब पहिला गाउँघरमा पनि यसरी गरिन्थ्यो, गर्नुभएको थियो पहिला?
हजुर हजुर, गरिन्थ्यो। हामी अब गाउँघरमै हुर्किएको खोटाङमा, अनि हामी चाहिँ अब आफ्नो काम अनि अब बिदा भएको बेलामा यस्तै साथीहरूसँग, हाम्रो चाहिँ खेताला भन्छ गाउँतिर, खेताला भएर काम गर्दाखेरि रमाइलो हुन्थ्यो। अनि आज चाहिँ रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, धेरैजना छौँ।
हजुर हजुर, खुसी लागिरहेछ। अब चिनाजी त एकदमै उहाँ कन्टिन्यू होइन, उहाँ धेरै बलियो गरी काम गर्ने दह्रो पनि सम्झ त तपाईँ त होइन?
दह्रो चाहिँ भन्न मिलेन होइन। अब यस्तो हो, त्यो चाहिँ अब काम गर्न आइसकेपछि अब पछि हट्नु चाहिँ कोही नि हुन्न होइन। सबैजना लागि पर्दाखेरि अब आएर यहाँनिर आए मात्रै भनेर हुन्न नि त, खटेर काम गर्न पर्यो नि त। सक्ने आफूले आफ्नो बलले आफ्नो ज्यानले जति ढाल्छ त्यति त गर्नु पर्यो नि, त्यो हो।
हजुर, ज्यान दिएर गरिरहनु भएको छ
ज्यान चाहिँ त्यस्तो दिएको छैन, ज्यान होइन होइन, त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो हो होइन।
होइन? काममा त एकदमै
अब पहिले सकेको गरे हो, त्यस्तो ज्यान दिएरै गरेको खासै त्यस्तो लाग्दैन मलाई चाहिँ।
सकेको चाहिँ गरे।
यस्तो काम त गाउँमा पहिला खोटाङमा हुँदाखेरि कति गरिन्थ्यो नि, त्यस्तो हो।
गरिन्थ्यो। अब तपाईँहरूलाई हर्क साम्पाङको ब्लाइन्ड सपोर्टर भन्छन् क्या, आँखा चिम्लेर समर्थन गर्ने सपोर्टरहरू भन्छन् क्या, तपाईँहरू हो ब्लाइन्ड सपोर्टरहरू हो?
अहिले पनि
यस यस।
अब
हर्क साम्पाङलाई भन्दा पनि देशको लागि गरेको हो भन्नुपर्छ।
देशलाई जसले बनाउँछु भन्छ नि होइन, उहाँहरूको लागि चाहिँ हामी सपोर्ट गर्छौँ।
ब्लाइन्ड सपोर्टरै हो?
श्रम संस्कृति पार्टीको अब उहाँ हर्क साम्पाङ अध्यक्षज्यू उहाँ मात्रै नभएर होइन, जो कोही अरू पनि जो कोही पनि म देश बनाउँछु म गर्छु भनेर अगाडि बढ्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि हामी
अरू पनि
रेडी छौँ।
रेडी छौँ।
रेडी नै हुन्छ।
यतिकै
हजुर।
यतिकै सपोर्ट गर्नेछौँ उहाँहरूलाई पनि हामी।
यता रिनाजीबाट आउन चाहे अहिले चाहिँ अस्ति जेनजीको आन्दोलन भएको थियो, त्यो जेनजीको आन्दोलनमा धेरै तोडफोड भयो, आगजनीहरू भयो होइन।
हजुर हजुर
त्यो आगजनीमा संलग्नहरू चाहिँ अहिले पछिल्लो समयमा प्रहरीले पक्रिन थालेको छ के।
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? अब कारबाही पर्न थाले, पक्रिन थाले, के भन्नुहुन्छ?
यस्तो हो, यसमा नि अब दुई पाटो होला सायद होइन, किनभने यसमा त भित्रैदेखि त बुझ्या छैन नि त जेनजीमा, किनभने थोरै सङ्ख्या थिएन।
हजुर हजुर हजुर,
अब जेनजीमा अब कतिपय त अब नेगेटिभ तरिकाले नै पस्नु भएको थियो होइन।
घुसपेट,
हजुर हजुर, घुसपेट पनि भएको थियो, त्यो भएको कुरा सबैलाई थाहा भएको कुरा। अब त्यसमा चाहिँ अब नेगेटिभ तरिकाले पसेकोहरूमा अब राम्रो तरिकाले आएकोहरू उनीहरू मुछिनु भएन होइन, त्यो राम्रोसँग छानबिन हुनु पर्यो। अब दोषीलाई त कारवाही हुनु पर्यो, तर दोषीमा चाहिँ निर्दोषहरू नपरोस् भन्ने कुरा हो।
हजुर,
अब यसमा भित्रैदेखि चाहिँ सबै कुरा डिटेल त थाहा छैन होइन, त्यहाँ थोरै सङ्ख्या भएको भए सायद अब थाहा नै हुन्थ्यो होला। धेरै सङ्ख्यामा के कस्तो को भन्ने कुरा थाहा हुँदैन नि त। यति हो मेरो भनाइ चाहिँ। अब यसमा अब दोषीलाई कारवाही हुनुपर्छ, तर दोषीलाई कारवाही हुने क्रममा चाहिँ निर्दोष मान्छेहरू चाहिँ नफसोस् भन्ने चाहन्छु, यति हो।
नफसोस् भन्ने। अब यसपालि चुनावको मिति घोषणा भएको छ। चुनावको मिति घोषणामा भएन भने होइन फेरि तपाईँको संसद बिउतिने सम्भावना छ। फेरि संसद बिउत्यो भने अहिले भएका सरकारलाई र जेनजी म हुँ जेनजी भनेर जो जो अहिले अगाडि आइरहनु भएको छ उहाँलाई त कारबाही गर्ने देखिन्छ, अप्ठ्यारो पर्ने देखिन्छ होइन र? के के बुझ्नु भएको छ?
यस्तो हो, कारवाही त्यही त अघि भनिहालेँ नि, दोष यदि गल्ती गरेको छ भने ऊ दोषी छ भने उसले सजाय पाउनै पर्छ, तर त्यसमा निर्दोष व्यक्ति पर्नु भएन कि।
हजुर,
अब त्यो त भोलि देखिने कुरा हो, भोलि आउने कुरा हो होइन, अहिले त भन्न सकिँदैन। तर त्यही हो, दोषीको ठाउँमा निर्दोष मान्छे कोही पनि नपरोस्, पर्नु भएन।
पर्नु भएन। हजुर, यता सबैजी, हर्क साम्पाङले के देशको निकास देला जस्तो लाग्छ तपाईँलाई? विश्वास लाग्छ हर्क साम्पाङमाथि?
लाग्छ, लागेरै हामी अब यहाँ श्रम गर्नको लागि।
लागेरै। तर कतिले त स्टन्ट गर्न आए, नाटक देखाउन आए भन्छन् नि।
होइन, त्यो होइन, देशको लागि उहाँहरूले गरिरहनु भएको छ र हामीले सबैले गर्नुपर्छ भन्ने यो सन्देश सबैमा उयो गरिरहेछ, दिइरहनु भएको छ। अब हामीले यस्तो हो, उहाँहरूले अब के गर्नुभएको छ भने त्यो उहाँ चाहिँ अब हाम्रो चाहिँ गार्जियन जस्तो, अब उहाँ चाहिँ अब घरको हुन्छ नि मेन गार्जियन, उहाँले अब यो गर्नुपर्छ भनेर उहाँले बाटो देखाउनु भएको छ। हामी त्यो बाटोलाई फलो गर्नुपर्छ।
हजुर हजुर हजुर
राम्रो कामको लागि, हामी देशको लागि हो यो, उहाँको लागि पर्सनल्ली होइन नि त, यो त देशको लागि हो र देश भनेको हामी सबैको हो र हामी सबैले मिलेर बनाउनुपर्छ।
हजुर हजुर।
अब चिना चाहिँ के तपाईँ राजनीति गरेर अगाडि बढ्ने हो, तपाईँ पनि उम्मेदवार बन्ने हो अब चुनावमा?
राजनीति हामीलाई गर्न आउँदैन पनि, हामीलाई राजनीति अब मलाई भनौँ न, हामीलाई के भन्ने होइन, मलाई राजनीतिक भनेको त्यस्तो धेरै थाहा छैन होइन, म बुझेको पनि छैन, मलाई पद पनि चाहिएन। हामी भनेको चाहिँ एकदमसँगले मदेखि त हामी सबै होइन गर्छु भन्नेलाई हामीले सपोर्ट, ब्याक सपोर्ट गर्ने हो, समर्थन
सपोर्ट समर्थन मात्रै, तर चुनाव लड्ने चाहिँ होइन,
होइन। हामीलाई पद चाहिँ चाहिएन।
चाहिएन। रिनाजीको के छ तपाईँको राजनीतिप्रति कतिको चासो चाहना के छ?
यस्तो राजनीतिमा इन्ट्रेस्ट छैन सिधा कुरा होइन। अनि यो इन्ट्रेस्ट नभएको कुरामा नजाउँ होला, इन्ट्रेस्ट न यस्तो हो
किन के कारणले चाहिँ इन्ट्रेस्ट भएन तपाईँ? किन फ्रस्ट्रेट यति धेरै?
होइन राजनीतिमा उठ्ने ठुल्ठुला अब हाम्रो माननीयज्यूहरूले होइन गर्नुभएको कामहरू त अब सामान्य रूपमा जसले पनि निहाल्न सकिन्छ। अनि अर्को कुरा राजनीतिकमा अब खासै चासो छैन, चासो नभएपछि त्यो लाइनको त्यो उनी थाहा हुँदैन के कसरी गर्ने के गर्ने।
होइन, राजनीतिमा चासै छैन भन्नु त नमिल्ला। राजनीतिमा चासो थियो भने आज यो श्रम संस्कृति पार्टीको श्रमदान आउनुभयो होइन? होइन, हजुर।
यस्तो हो राजनीतिकमा भन्दा नि यो त अब एउटा हातमा हात साथमा साथ भने जस्तो हो। राम्रो कामलाई त जसले पनि सपोर्ट गर्नुपर्छ होइन, जसले पनि साथ दिनुपर्छ। यो त एउटा साथ, हातमा हात साथमा साथ दिएको जस्तो हो नि त यो त होइन, दिएको हो नि त हामीले त। यसमा त राजनीतिक
होइन, तपाईँहरूको पनि एउटा यो काम गरेर कहाँ थापेको होइन, होस्टेमा हैसे गर्नुभएको, तर पनि राजनीतिमा इन्ट्रेस्टै छैन अथवा इन्ट्रेस्टै नभएको हो भने ए त्यो यत्रो चाहिँ दलहरू हेरियो केही गरेन, अब यो हर्क साम्पाङको पार्टी वही त हो, के जानु हर्कले पनि गर्दैन त्यो बोल्ने मात्रै भन्ने हुन्थ्यो होला नि त।
हजुर हजुर होइन यस्तो हर्क साम्पाङको होइन
तर हर्क साम्पाङप्रति केही आशा विश्वास भएर नै आउनुभयो होला।
त्यो हो। यस्तो उहाँको त अब काम सँगसँगै हामीले काम पनि हेरिरहेको छौँ नि त। उहाँले अब आफूले गरेको काम उहाँले त्यो बोल्नु मात्रै नभएर चाहिँ आफूले काम गरेको हामीले त देखिरहेको छौँ नि त। त्यही भएको कारणले चाहिँ हामी सपोर्टमा आएको हो कि सपोर्ट गर्नुपर्छ।
ए
अब हाम्रो ठुले आउनु भएको थियो, नाना आउनु भएको थियो, अनि त्यसपछि हामी पनि हजुर हामी दिदी बहिनी हो।
ए तपाईँहरू दिदी बहिनी सबै एउटै घरको
अनि सबै हामी यस्तो हो दाजुभाइको छोरीहरू हामी।
दाजु छोरीहरू,
हामी काका बडाबाउको छोरी
हजुर हजुर हजुर।
काकाबाटको छोरी? ए
अनि ठुली हाम्रो नाना चाहिँ पहिलेदेखि आउनु भएको थियो, अनि हामीलाई नि जानुपर्छ भन्दै हुनुहुन्थ्यो।
ए
अनि हामीले नि हेरिरहेको थियौँ, तर अब टाइम नमिलेको हुनाले हामी चाहिँ आएको थिएनौँ।
ए
अनि यो चाहिँ दोस्रो दिन हो हाम्रो, एकदमै रमाइलो।
होइन, अब यति धेरै पार्टीले केही नगरेको निराश बनाइरहेको बेलामा हर्क साम्पाङप्रति चाहिँ कसरी त विश्वास गर्नुभयो त तपाईँले? कसरी
ए त यस्तो हो के, यो एउटै एन्सर हुन्छ क्या यसमा, तपाईँको क्वेसनको एन्सर यही हो।
के चाहिँ हुन्छ ल, के चाहिँ हुन्छ?
उहाँले चाहिँ काम गरेर देखाइरहनु भएको छ नि त, हर्क साम्पाङज्यूले होइन काम गरेर देखाइरहनु भएको छ, त्यो हामी सबैजनाले देखिरहेको छौँ स्पष्ट।
ए
त्यसमा हामीले
परिणाम निकाल्नुभयो, काम त सबैले गर्छन्, परिणाम निकाल्नुभयो हर्क साम्पाङले।
परिणाम निकालेको भन्दा नि अब हामीसँगै अब यति धेरै हुनुहुन्छ होइन, अनि हामी पनि किन नजाने त, राम्रो काम हो नि त, सपोर्ट गर्ने हो, हाम्रै देश बन्ने हो, हाम्रै नेपाल बन्ने हो, नराम्रो काम होइन यो, ढुङ्गामुढा गर्ने काम होइन यो। यो भनेको एउटा राम्रो काम हो। राम्रो काममा चाहिँ टाइम जसरी निकालेर चाहिँ साथमा साथ हातमा हात चाहिँ दिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने हिसाबले हामी आएको होइन।
ए
हर्क साम्पाङज्यूले चाहिँ अब बोली सँगसँगै काम पनि गरेर एउटै उयोमा हिँडिरहनु भएको छ नि त, त्यही भएर सबैजनाले फलो गर्नु भएको छ, गर्नु पनि पर्छ।
ए गर्नुपर्छ। त्यो तपाईँको आफ्नो ओपिनियन भयो।
हजुर
तपाईँको ओपिनियन के छ सबीजी यो विषयमा? अनि यति धेरैले यति बग्रेल्ती पार्टीहरू छन् होइन, कसैले सिङ्गापुर बनाउँछु भने, कसैले स्विजरल्यान्ड बनाउँछु भन्थे, तर बनाएन।
उहाँहरूले चाहिँ अब
तर हर्क साम्पाङले बनाउँछ भन्ने चाहिँ के चाहिँ विश्वास छ त, के आधार के छ भन्ने तपाईँको ओपिनियन के छ?
मेरो पनि त्यही हो एन्सर त। अब उहाँहरूले बोल्नुभयो अरू नेताहरूले, तर हर्क साम्पाङले चाहिँ गरेर देखाइरहनु भएको छ, अब आफै लागि परिरहनु भएको छ। अरू जस्तो अब अरूलाई काम अराएर घरमा बस्ने उहाँ होइन, आफै फिल्डमा उत्रिनु भएको छ होइन, त्यो भएर।
ए भनेपछि अरू नेता चाहिँ अरूलाई काम लगाउँछन्, हर्क साम्पाङ चाहिँ आफै खटेर अगाडि काम गर्न अगाडि सर्छन्।
हजुर हजुर बोल्नुहुन्छ अब, हजुर आफै फिल्डमा आइरहनु भएको छ, अनि त्यही भएर हामीले साथ दिया हो।
हर्क साम्पाङले गर्छ त, पक्का हो?
गर्नुहुन्छ पक्का भन्दा
तपाईँले पनि देखिरहनु भएको छ नि, तपाईँले पनि देखेको कुरा हो नि। हर्क साम्पाङले अहिले के गरिरहनु भएको छ, कतिसम्म काम गरिरहेको, हर्क साम्पाङको नाममा के के भइरहेको छ, श्रम कति गइरहेको छ, कुन ठाउँमा कति, त्यो त
कतिकोसम्म गर्नुहुन्छ
के के गर्नु भएको छ, के के गर्नु भएको छ भन्नु त ल।
के के गर्नु भएको छ, अब यो सरसफाइदेखि लिएर यो जङ्गल फाड्ने यताउता फोहोरहरू होइन सङ्कलन गर्ने सफा गर्ने त्यो कामहरू ठाउँ ठाउँमा जहीँ पनि अब यो खोटाङकै ठाउँ ठाउँमा पनि ग्रुपहरू भएर हाम्रो दाईहरू होइन ग्रुप ग्रुप भएर अर्कोले हाम्रो चाहिँ अर्कोले हो चिचिङ्गा हो, अनि अर्कोले यस्तो ठाउँ ठाउँमा ग्रुप भएर त्यहाँनिर सबै ठाउँमा गराउनुहुन्छ।
हो भइरहेछ।
यो त अनि एकजनाले मात्रै गरे होइन नि त, हर्क साम्पाङज्यूको नाममा उठ्या हो नि त सबैजना, किनभने उहाँले राम्रो काम गर्नुभयो अनि
ए ए
बाटो देखाउनु भयो,
त्यसमाथि बाटो देखाउनु भयो, अरूले फलो गरेर त्यसलाई नि सबैजना ग्रुप ग्रुप भएर पहिला पहिला त थोर थोर थियो, अहिले त सबैजना जुटिसक्नु भयो।
ए
किनभने राम्रो कामलाई सधैँ सबैले साथ दिनुपर्छ।
भनेपछि हर्क साम्पाङ भनेको नम्बरी सुन हो, 24 क्यारेटको सुन हो, जसलाई कसी लाउनु पर्दैन
हजुर,
हो,
नेपालको
होइन।
पर्दैन पर्दैन एकदमसँग
डायमन्ड हो यो, मैले अस्ति नै भनेको थिएँ नेपालको डायमन्ड हो होइन हर्क साम्पाङज्यू चाहिँ, किनभने मतलब उहाँको नम्बर वान उहाँको काम होइन, इमान्दार, कति इमान्दार हुनुहुन्छ त्यो तपाईँ हामी सबैजनाले देखेकै कुरा हो होइन।
यो चाहिँ सही हो।
एकदमै ग्रेट मान्छे हुनुहुन्छ उहाँ होइन।
डिफरेन्स हुन्छ।
उहाँको नाममा यति धेरै अब मान्छेहरू उठेर होइन यति श्रम, यति धेरै श्रम भइरहेको छ होइन, यो त धेरै ठुलो कुरा हो नि त। यो त जस्तो जस्तो मान्छेले त यस्तो गर्न सक्दैन नि त, उहाँले त आफै उत्रेर ल देखाउनु बाटो देखाउनु भएको छ यसरी गर्नुपर्छ भनेर, अनि उहाँ स्टप पनि हुनुभएको छैन, उहाँ आफै पनि जुटिरहनु भएको छ।
सक्दैन सक्दैन। हो हो हो
अनि अहिले यहाँ तल सङ्ख्या देख्नुभयो होला अघि होइन, कति सङ्ख्या छ यहाँनिर। अनि अब एक दुईजनाले दुई तिनजनाले भन्दा पनि ग्रुपमा काम गर्दाखेरि कुनै पनि असम्भव हुँदैन होइन। यहाँ कति कामहरू भइसकेको छ देख्न सक्नुहुन्छ नि त।
हो हो। अब यता हाम्रो चिनाको ओपिनियन चाहिँ के छ त? हर्क साम्पाङले देश विकास गर्छ भनेर कसरी विश्वस्त हुनुभएको छ, के कारणले पछि लाग्नु भएको छ त?
त्यही हो उहाँहरूले भने जस्तै। अब त्यही त हो नि। अब अरू नेताहरूले चाहिँ यस्तो गर्छु म भनेर उहाँहरूले चाहिँ भाका राख्नुहुन्छ भने उहाँहरूले चाहिँ पहिला गरेर देखाउनुहुन्छ के हर्क साम्पाङले चाहिँ, त्यही हो।
तर अहिले नयाँ भनिएका जो जो आशा गरिएकाहरू थिए उहाँहरू एक हुन सक्नु भएन होइन। कुलमान घिसिङले छुट्टै पार्टी दर्ता गरेर अगाडि बढ्ने, हर्क साम्पाङ छुट्टै पार्टी दर्ता गरेर बढ्ने, यसो गर्दा त फेरि उयो आउने पुरानै दल हो भन्छन् क्या। तपाईँले केही पहल कदमी सुझाव सल्लाह दिनुहुन्न हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई अब हामीले सुझाव त के दिने र नि, अब उहाँ आफ्नै अब लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ। उहाँहरूको लागि कति श्रमदाताहरू कति जुटिराखेको छ भनेर त अब यहाँनिर अहिले अनि
हामी यतिमा ढुक्क छौँ कि हर्क साम्पाङज्यूले गलत निर्णय गर्नै हुन्न होइन, एकदमै सही निर्णय गर्नुहुन्छ, हामी त्यसमा साथ दिन्छौँ।
भनेपछि अघि नै मैले भने नि ब्लाइन्ड सपोर्टरहरू, तपाईँहरू
हो
ब्लाइन्ड
तिनजना हर्क साम्पाङको ब्लाइन्ड सपोर्टरहरू
हामी तिनजना मात्रै होइन, तल गएर प्रत्येकलाई सोधेर हेर्नुहोस् सबैले त्यही भन्नुहुन्छ कि त्यहाँ जोस देख्नुभयो होला नि अघि काम गरेको जोस कति थियो, अनि ग्रुपमा कामहरू कति, जोस मात्रै होइन कि काम पनि कति अघि बढिरहेछ भन्ने कुरा त तपाईँले नि यसो हेर्नुभयो होइन।
प्रत्येकलाई हो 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 होइन, जोस मात्रै देखाएन, यहाँ काम पनि भयो
हो
काम पनि एकदम मजाले भइरहेको छ र यो राम्रो पनि हो होइन।
होइन। यो एकजना हर्क साम्पाङको लागि यति धेरै मरिमेट्ने मान्छे हुँदैन होइन, अरू पनि मरिमेट्छन्। अरू चाहिँ तपाईँको पैसामा बिकेर, पेट्रोलमा, मासु भातमा, रक्सीमा बिकेर चाहिँ उनीहरू नेताको पछि लाग्छन् मरिमेटेर होइन। कोही कसैले जागिर खुवाइदिएको होला, कसैलाई श्रीमतीलाई जागिर खुवाइदिएको होला, कसैको तपाईँको ठेक्कापट्टा मिलाइदिएको होला, कसैलाई के गरिदिएको होला, कसैलाई टिकट दिएको होला, कसैलाई रक्सी खुवायो होला, कहीँ भेट्दाखेरि एक गिलास होइन, कहीँ 2-4 लिटर पेट्रोल हालिदियो होला, त्यस कारणले पछि लाग्छन् अरू नेताको।
होला। अनि
तर हर्क साम्पाङको पछि लाग्नेहरूको चाहिँ त्यस्तो के छ र?
यस्तो हो कि हर्क साम्पाङज्यूले फर्स्टमा हाम्रो लागि गर्नुभयो होइन, अनि त्यसपछि हामीले उहाँको लागि किन नगर्ने त, हामीले उहाँको लागि किन नउठ्ने त भन्ने कुरा हुन्छ होइन।
भनेपछि हर्क साम्पाङको सपोर्टरहरूको जोस भनेको रक्सी खाने, मासु भात खाने, त्यो भन्छ नि हुक्के चिलिमे मासु भाते पेट्रोले झोले चम्चे जुन छ नि अरू पार्टीमा, त्यो खालको होइन, एउटा
त्यस्तो छैन, त्यस्तो छैन। यहाँ चाहिँ
होइन।
निस्वार्थ भावले लागेको सपोर्टरहरू
मिनरल वाटर पिउने काम गर्ने होइन,
अनि मिनरल वाटर पिउने काम
हो
काम गर्ने
गर्ने, जोस जागर निकाल्ने
काम गर्ने।
हजुर।
त्यो हो।
तर धेरै पार्टीकाहरू चाहिँ हुकिए चम्चे होइन, हुकिए चिलिमे चम्चे मासु भाते पेट्रोले, जसले एक गिलास रक्सी पायो भने पनि मेरै भनेर पछि लागिहाल्ने, 1 लिटर पेट्रोल पाए पनि उतै लागिहाल्ने होइन।
हो,
मेरो नेता भन्ने चाहिँ नि न विचार छ न सिद्धान्त छ, देशको लागि केही गरेका छैन, माखो मारेका छैन, स्विजरल्यान्ड बनाउँछु भन्थे, सिङ्गापुर बनाउँछ भन्थे, तर झिङ्गापुर बनाइसके नेपाललाई, र पनि पछि लागेको छ, मेरो नेता भन्छ, काँधमा बोकेको छ, कुहिएको कुहिसक्यो, सडिसक्यो, गनाइसक्यो, बोक्दा बोक्दा आफ्नो काँधमै त्यो कुहेर त्यसको लिचटले चुहिसक्यो, आफ्नो जिउभरि भिजिसक्यो र पनि नेता बोक्न छोड्दैन।
मेरो पार्टी भन्ने।
तर हर्क साम्पाङको त्यस्तो होइन, यो भन्नु खोजेको तपाईँहरूले।
छोड्दैन, त्यस्तो होइन।
हो
हो एकदम।
त्यो चाहिँ हामी तिनजना मात्रै नभएर प्रत्येक श्रमदान जो गरिरहनु भएको छ, खटेर जो काम गरिरहनु भएको छ, उहाँहरू सबै प्रत्येकलाई सोध्नुहोस् यही शब्द आउँछ कि, किनभने यति अब दुःखले उहाँ काम गरिरहनु भएको छ नि त, उहाँहरू त होइन खटिरहनु भएको छ सबै ग्रुप भएर।
उहाँ
अनि त्यो अरू जस्तो छैन, अरू अब नेताहरूको पछि लाग्ने
बिना स्वार्थको हो।
बिना स्वार्थ हो।
त्यस्तो एकदम बिना स्वार्थ, अब सबै भन्नु आउँदैन होइन, बिना स्वार्थ एकदम यतिका मान्छेहरू आएर अझै पनि हल्ला गर्दै हुनुहुन्छ बाहिर होइन।
हो,
अनि त्यही हो, हर्क साम्पाङज्यूले चाहिँ राम्रो गर्नु भएको छ है। मलाई चाहिँ एकदम म चाहिँ अझै मन पर्दै मन पर्दै जानु भएको छ।
मनपर्छ है।
अब यस्तो क्या,
उहाँको जोस जागर देखेर अझै पनि
तर अरूले क्या, अरूले त भन्छन् ए हर्के हलदार, ए हल्ला गर्छ बोल्छ भन्छन् नि।
हो उहाँहरूले चाहिँ, तर होइन अब तर उहाँहरूले चाहिँ बोलेर मात्रै गरेको छैन नि त, देखाएको छैन नि त, काम गरेर देखाएको छ नि त।
बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ नि त उहाँले, अरू जस्तो बोलेर मात्रै हिँडेको छैन।
अरू अब को कोले हर्के हलदार भन्नुहुन्छ होइन, हल्ला गर्छ भन्नुहुन्छ, उहाँहरू पनि आउनु पर्यो के, एकजुट भएर अगाडि बढ्नु पर्यो के, सबैजना मिलेर देश बनाउनु पर्यो के।
हर्क साम्पाङको नाउँमा चाहिँ कहाँ कति कसरी काम भइरहेछ त्यो विचार गर्नु सबैजनाले होइन।
हेरेर देखेर मूल्याङ्कन गरेर अनि मात्रै हर्के हलदार भन्नु होइन, अनि हल्ला गर्छ धेरै भन्नु, अनि त्यसपछि मात्रै भन्नु के।
अनि त्यो खुट्टा तान्नु कुरा काट्नु भन्दा नि आएर यसो एक दुई मुठी झारै फुल्ने पनि यहाँ सफा हुन्छ, राम्रो हुन्छ होइन। यहीँ आउनु पर्दैन, तपाईँहरूको ठाउँमा होला, कुनै एरियामा होला होइन, गर्नुहोस्।
आफ्नो आफ्नो ठाउँमा
यहाँ नि भइरहेको छ, राम्रो भइरहेको छ। हर्क साम्पाङज्यू को नाममा अब ठाउँ ठाउँमा धेरै राम्रो कामहरू भइरहेको छ होइन। यो चाहिँ एकदमै राम्रो कुरा हो, राम्रो काम हुँदैछ। अझै योभन्दा अझै भोलिको दिनमा अझै राम्रो भएको अझै हेर्न पाऊँ होइन। अब घरमा अब जानु पाए हुन्थ्यो, थाहै छैन भन्ने टाइपको मान्छेहरू हुनुहुन्छ होला, आउनुहोस् होइन। अब श्रमदान गर्नुपर्छ, सबैजना आउनुहोस्, मिलेर गर्नुपर्छ, त्यही त हो नि।
सबैलाई आह्वान छ।
अब हामीले गर्नु
सबैले साथमा साथ,
हातमा
सक्ने के
हातमा हात,
हात काँधमा
हो त होइन।
काँधमा काँध मिलेर देशलाई बनाऊ,
काँध भएर अगाडि बढ्नुपर्छ, देश बनाम
तर सधैँभरि त्यो
युवाहरूमा एक प्रकारको जोस छ होइन त?
काम नगर्नेको त्यो पछि पछि लाग्नु भन्दा होइन,
हो,
काम गरेको
अलिकति खरो बोली भएकै मान्छेको तर सही काम गर्ने मान्छेको पछि लागेको राम्रो हो होइन।
होइन, बोली रुखो होस् तर सत्य होस्।
हो त्यही भनेको क्या, बोली रुखो होस् तर सत्य होस्,
सत्य होस्,
सत्य हो,
सही बाटो हिँडेको होस् क्या होइन।
सही बाटो हिँडेको होस्।
सही बाटो, सही काम गरेको हुनु पर्यो।
यहाँनिर मिठो बोल्ने चिप्लो बोल्नेहरूले त देशै
काम छैन नि,
चिप्लाइसक्यो, देश चिप्लाइसक्यो नि त।
चिप्लाइसक्यो नि।
अब नेपाल त अब अरूले अरू देशै हुन लागिसक्यो नि त। अब कुन देश हुने हो पछिको दिनमा होइन।
त्यही हो।
अब उहाँहरूकै नेताहरूकै पछि लागेर त अब चिप्लो बोल्नेहरूकै कुरामा चिप्लिँदै चिप्लिँदै हामी पनि अगाडि बढ्यौँ भने त अनि हाम्रो नेपाल त कता कुन देशतिर चिप्लिन्छ होइन थाहा छैन, कुन देशतिर चिप्लिन्छ थाहा छैन नि त भोलिको दिनको कुराहरू त त्यस्तो हो।
त्यस्तै हो भने त यहाँ आज एकजना पनि हुन्थेन नि।
पक्कै पक्कै पनि यहाँहरू श्रमदान आउनु भएको छ, निरन्तर खटिरहनु भएको छ।
हामी एकछिन यहाँ रेस्टको लागि आएको हो।
यहाँहरूको यो खटाइलाई सम्मान छ, सल्युट छ होइन। तिनजना एउटा बडो जोस जागरको साथमा चाहिँ आउनु भएको छ। अब चुनाव पनि आउँदैछ, तयारी हुँदै होला, तयारी गर्दै हुनुहुन्छ होला होइन आफ्नो गाउँठाउँमा होइन।
हो, हुँदैछ हो,
के छ हर्क साम्पाङलाई, के छ सबै चाहिँ के छ सन्देश पठाउनु, केही भन्नु मन
भइरहेको छ।
तपाईँ राम्रो काम गर्दै जानुहोस्,
लागेको छ?
राम्रो काम गर्दै
हामी तपाईँको
हामी पछि पछि आउँछौँ।
जानुहोस्, हामी साथ दिनेछौँ।
साथ दिनेछौँ तपाईँको लागि।
यही हो,
हामी होइन, तपाईँ जसले जे भने पनि मतलब नगरिकन आफ्नो बाटो हिँड्नुहोस्, राम्रो काम गर्दै जानुहोस् होइन,
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, तर आफ्नो बाटो आफ्नो सिद्धान्त कहिले नछोड्नु होला।
नछोड्नुहोस्, हामी
नछोड्नुहोस्।
हामी हातमा हात, साथमा साथ, काँधमा
साथमा साथ, काँधमा
हामी जस्तो
काँध
काँध
त्यहाँनिर धेरैजना हुनुहुन्छ, हामी सबै तपाईँको साथमा छौँ।
दिनलाई रेडी छौँ।
हजार हजार कुत्ते भुक्ते भी हात्ती
100% साथमा साथ।
भोक्दै बजारमा।
चले बजार भन्छ होइन। हस्, thank you यहाँलाई।
हस्।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
ल।